रक्षा गर भगवती कालि। श्रद्धालु भक्तजन, तपाईलाई यदि कलेजोमा समस्या छ भने, कलेजो महत्त्वपूर्ण अङ्ग हो हाम्रो। कलेजोको समस्याले गर्दाखेरि सारा रोग उत्पन्न हुन्छ। जहाँ हामीलाई कलेजोको समस्या छ, कलेजोको समस्याले गर्दाखेरि जिउ शरीरमा विभिन्न रोगहरू उत्पन्न सुरु हुन्छ। सम्पत्ति भनेकै हाम्रो स्वास्थ्य हो। स्वास्थ्य बिना हामी केही काममा पनि अघि बढ्न सक्दैनौँ। यदि कलेजोमा समस्या छ भने तपाईले जय होस् जडिबुटी औषधि बिहान बेलुका मनतातो पानीसँग एक एक चम्चा 2 महिनासम्म खानुहोला। यो समस्या 100मा 100 दूर हुन्छ, स्वास्थ्य क्लियर हुन्छ, यसमा दुई मत छैन। बगेको नम्बरमा टेलिफोन गर्नुहोला। अब घरमै हामीले नियम पालना गर्नुपर्ने, खानुपर्ने कुरा, यो कुरा खाँदाखेरि हाम्रो कलेजो मजबुत रहनेछ। जहिले पनि स्वास्थ्य निरोगी हामी बन्दछौँ। के के हुन् सुन्नुहोला, म बुदागत हिसाबले भन्छु। नम्बर 1, बिहान खाली पेटमा उठ्ने बित्तिकै मनतातो पानी 2-3 गिलास खाने। जहिले पनि बिहान उठ्दाखेरि त्यो पानीमा तुलसीको पत्ता राखेर खाँदा अति राम्रो, अथवा दुबका मुन्टाहरू बेलुकै राखेर त्यो बिहान दुबका मुन्टा निकालेर पानी पिउँदाखेरि स्वास्थ्यमा रोग दूर हुन्छ। बिहान कालो चिया, कफी खाने, दुध चिया नखाने, खाए पनि खाना खाइसकेपछि केही समयपछि खाने। कलेजोमा कुनै घाउ, कुनै खटिरा, कुनै केही रोग पनि लाग्न सकेका छन् भने यसलाई पनि हटाउँछ। भोगटे खानुहोला, किनकि कलेजो सफा गर्छ। भोगटेलाई तपाईले घाममा बसेर हल्का थोरै चाहिँ चिनी, हल्का नुन, हल्का चाहिँ खुर्सानी राखेर हैन तपाईले चाहिँ खानुहोला भोगटे। यदि घाउ छ, समस्या छ, बाधा अवरोध छ भने खुर्सानी खानु हुँदैन, जस्ट भोगटे मात्रै खानुहोला। केही नभएको मान्छेले पनि बिचमा कोही कोही बेलामा भोगटेलाई साँझेर खाँदाखेरि अत्याधिक राम्रो हुन्छ, कलेजो सफा हुन्छ। अङ्गुरको दाना खानु, अत्याधिक कलेजो सफा, पेट खुल्ला हुन्छ। अङ्गुर पनि पानीमा भिजाएर, अहिले धेरै विषादी हुन्छन्, पानीमा भिजाएर पखालेर खानुहोला, स्वास्थ्यमा रोग दूर हुन्छ। अर्को रहेको छ सिउडीको फुल। जुन सिउडीको फुल हुन्छ, यो सिउडीको फुल खाँदै गर्नुहोस्, कलेजो सफा, पेट अत्याधिक सफा हुन्छ। रक्सीको सेवनबाट कुनै पनि कलेजोमा असर पर्न गएको छ भने सिउडीको फुलले त्यो समस्यालाई हल गर्छ। मुख सुक्खा हुने कामलाई समस्या समाधान गर्छ। भोक लाग्ने, घाउ खटेर हुने, सुक्खा हुने, अलिकति पेट फुले जस्तो हुने, यी सारा समस्यालाई सिउडीको फुलले के गर्छ, खाँदाखेरि समस्याको समाधान गर्छ। स्याउ, फलफुल, हरियो सागपात धेरैभन्दा धेरै खानुहोला, पेट सफा र कलेजो सफा हुन्छ। शुद्ध पानी, धेरैभन्दा धेरै पानी खाने, अनि धेरैभन्दा धेरै चाहिँ हामीलाई भिटामिन दिने कुराहरू जस्तै कागती भयो हैन, त्यहाँबाट गर्दा चाहिँ बदाम भयो, काजु भयो, किसमिस भयो, यस्ता कुराहरू अत्याधिक खाने। बेलुका ठिक 8 बजे सुत्ने, बिहान ठिक 5 बजे उठ्ने, शरीरलाई अलिकति व्यायाम पनि गर्ने, दौडिने, कसरत गर्ने र खानेकुरा चाहिँ ठिक समयमा खाने, ग्यास्ट्रिकबाट पनि बचिन्छ, पेटका सारा समस्या दूर हुन्छन् र हामीले स्वास्थ्य ठिक भयो भने सारा कार्यमा उन्नति प्रगति हुन्छ। हेरिदिनु भयो भिडियो धेरैभन्दा धेरै सेयर गरिबक्सला। यी समस्या छन् भने बगेको नम्बरमा टेलिफोन गरिबक्सला। समस्याको समाधान 100मा 100 हामी गर्नेछौँ। सबैको रक्षा गर भगवती कालि।